When two dice are rolled, what is the probability of getting sum of two faces is 10 भनेको छ। सम चाहिँ कति आउनु पर्यो? सम अफ टू फेसेस चाहिँ 10 आउनु पर्यो। यसको सोलुसनमा for two dice the total number of cases equal to 6 square, that is 36 है। टोटल नम्बर अफ केसेस चाहिँ कति भयो? 36 भयो। यसलाई टोटल नम्बर अफ केसलाई चाहिँ n भनेर लेख्ने चलन हुन्छ है, n लेखिन्छ भने फेभरेबल नम्बर अफ केसेसलाई चाहिँ m भनेर लेखिन्छ। त्यो अब नोटेसन नलेख्दा पनि केही भएन। Favorable number of cases for getting total of 10 is equal to a favorable number of cases भने मैले ती केसहरू के के हुन सक्छन् त भनेर लेखौँ न है। त्यो फेसको टोटल गर्दाखेरि 10 आउने, पहिलो डाईमा 1 आउने हो भने अर्को डाईमा 9 आउनु पर्यो टोटल गर्दाखेरि 10 हुनलाई। त्यो त छैन, सम्भव छैन। 1 2 3 4 5 6 भन्दा बढी त छैन डाईमा, एउटा डाईमा के भन्छ फेसको टोटल नम्बर त 6 भन्दा बढी छैन है। कि 1 छ कि 2 छ 3 छ, म्याक्सिमम हाइएस्ट नम्बर हो भने 6 हो। भनेपछि पहिलो नम्बरमा पहिलो सरी पहिलो डाइसमा 6 आयो भने दोस्रोमा कति आउँदाखेरि टोटल गर्दाखेरि 10 हुन्छ। पहिलोमा 6 आयो भने दोस्रोमा 4 आउँदा के हुन्छ? टोटल 10 हुन्छ। त्यसपछि पहिलोमा 5 आयो भने दोस्रोमा फेरि सेकेन्डमा पनि 5 आयो भने टोटल गर्दा 10 हुन्छ। पहिलोमा 6 5, त्यसपछि अर्को पहिलोमा 4 आयो भने दोस्रोमा 6 आउँदाखेरि टोटल कति हुन्छ? 10 हुन्छ। पहिलोमा 3 आयो भने दोस्रोमा कति आउनुपर्छ 10 हुनलाई? 7 आउनुपर्छ। 7 त छैन, 7 भने त फेस नै छैन डाईमा हो। त्यो भएर यति नै भयो, योभन्दा बढी अब अरू केस छैन। भनेको मतलब नम्बर चाहिँ कति हुने भयो? 1 2 3, तीनवटा केसहरू हुने भयो। पहिलोमा 6 र दोस्रोमा 4 आउन सक्ने भयो टोटल 10 हुनको लागि। पहिलोमा 5 दोस्रोमा पनि 5 आउन सक्ने भयो टोटल 10 हुनको लागि। पहिलोमा 4 दोस्रोमा 6 आउन सक्ने भयो टोटल 10 हुनको लागि। भनेको मतलब टोटल नम्बर अफ केसेस चाहिँ कति भयो? जम्मा तीनवटा भयो। Sorry, favourable number of cases है। यो टोटल भनेको फेभरेबल नम्बर अफ केसेस चाहिँ 3 भयो। तर टोटल नम्बर अफ केसेस चाहिँ कति छ फेरि? ओभरअलमा हेर्दाखेरि चाहिँ यस्ता पेयरहरू कतिवटा बन्छ? 36 वटा पेयरहरू बन्छ है। Therefore probability of getting total of 10 is equal to कति हुने भयो? फेभरेबल नम्बर अफ केसेस भनेको 3 divide by total number of cases भनेको 36, 3 upon 36 भनेको 1/12 भयो। ल, 1/12 यसको आन्सर। 2074 क्वेसन नम्बर 8 मा गिभन यो छ र यो सोधेको छ है। Probability of occurrence of A दिएको छ 3/14, B 1/6 र probability of occurrence of C 1/3 र PAC means A intersection C 1/7। र हामीले फाइन्ड आउट गर्नुपर्ने छ A given C. A given C भनेको probability of occurrence of A given that C has already occurred भनेको, यसले गिभन भनेको थियो है। त्यस्तै सी गिभन ए स्ल्यास भनेको गिभन हो भनेर बुझ। र प्रोबाबिलिटी हामीले सी को फाइन्ड गर्नुपर्ने छ, तर ए चाहिँ पहिले आइसकेको छ, given that A has already occurred भनेको कि ए पहिले आइसकेको छ भने सी आउने प्रोबाबिलिटी कति, सी पहिले आएको छ भने ए आउने प्रोबाबिलिटी कति, यो दुईटा चाहिँ हामीले सोधेको हो है। अब यो गिभन यही भइहाल्यो र अब हामीले युज गर्नुपर्ने भनेको यो फर्मुला युज गर्दा हुन्छ, डाइरेक्टली फर्मुला युज गर्ने। We know that Probability of A given that C has already occurred, this equal to PA intersection C upon P। पहिले आएको के हो? यो C चाहिँ अलरेडी अकर्ड भनेको छ कि C चाहिँ पहिल्यै आइसकेको थियो। PA intersection C upon PC यो हुन्छ है। अब यो भयो भने A intersection C कति छ? 1/7 अपन PC चाहिँ कति छ हेर त, 1/3 भनेको 1/7 into 3/1 भनेको 3/7 हुने भयो। ल, 3/7 यो चाहिँ probability of occurrence of A given that C has already occurred को भ्यालु यति हुने भयो। त्यसपछि again PC given A, C given A सोधेको छ अर्को। यसको फर्मुला के हुन्छ? PA intersection C नै हुन्छ, माथि चाहिँ A र C दुइटै छ भनेपछि upon A has already occurred, A पहिले आइसकेको छ भने त्यो A को प्रोबेबिलिटीले डिभाइड गरिदिने, इक्वल टु यो 1/7 डिभाइड बाई PA छ कति? 3/14। यो भनेको 1/7 इन्टु 14/3, यो भनेको 7 2 2/3 हुने भयो। प्रोबेबिलिटी चाहिँ 2/3 भयो है। ल, यो तरिकाले गर्न सकिन्छ। फर्मुला जान्यो भने मात्रै, अरू सबै रेडी दिएको छ, तर यो झुक्याउनको लागि के छ, पी बी पनि दिएको छ यहाँ, तर यो बी को युज चाहिँ यसमा हुँदैन है। त्यसले गर्दाखेरि बी कहाँ युज गर्ने होला, बी त युज नै भएन भनेर चाहिँ कतै मिस्टेक भयो कि भनेर चाहिँ त्यहाँनिर कन्फ्युज गराउने खालको चाहिँ छ क्वेसन है। बी युज हुँदैन यसमा, ए र सी मात्रै युज हुन्छ। हामीलाई फर्मुलामा हामी क्लियर छौँ भने यो हिसाब गर्न सजिलै सकिने भयो। अब अर्को एउटा हेरौँ, 2073 क्वेसन नम्बर 10 मा आएको यो क्वेसन छ। यो पनि भेरी सर्ट क्वेसन नै सोधेको हो। यसलाई माथिको मेटाइदिउँ मैले। अब 2073 क्वेसन नम्बर 10 सम्म चाहिँ भेरी सर्ट क्वेसन नै हुन्छ हाम्रो। यसमा क्वेसन के दिएको छ भने two events A and B are statistically dependent. अब डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भन्ने आएको थियो नि, त्यो कस्तो केसमा आएको थियो डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भन्दा मल्टिप्लिकेटिभ थियोरममा अथवा इन्टरसेक्सनको बेलामा चाहिँ डिपेन्डेन्ट कि इन्डिपेन्डेन्ट भन्ने थियो कि। इन्डिपेन्डेन्ट भयो भने पिए इन्टरसेक्सन बी भयो भने पिए इन्टु पिबी हुन्थ्यो। डिपेन्डेन्ट छ भने यस्तो यस्तो टाइपको यो कन्डिसनल प्रोभाबिलिटी लगाउनु पर्ने हुन्छ, त्यहाँ आउँछ फेरि है। स्ट्याटिस्टिकली डिपेन्डेन्ट छन् है। If PA equal to, यसमा दिएको कुरा चाहिँ म लेख्छु, पिए इक्वल टु कति दिएको छ? 0.35। PB equal to, PB भनेको अकरेन्स अफ बी है, इभेन्ट बी 0.20। पिए अर बी भनेको छ है। ए अर बी भनेको पिए अर बी भनेको पिए युनियन बी हो है। अर भनेको युनियन हो। यो 0.45 दिएको छ। Find the probability that neither A nor B will occur. Neither A nor B. Neither A nor B भनेको यसलाई हामीले यो नोटेसनमा लेख्ने हो भने आइदर ए अर बी अथवा at least one of them भन्यो भने युनियन हुन्छ है। नाइदर ए नर बी भन्यो भने चाहिँ त्यो यसले सोधेको चाहिँ के हो भने यसमा फर्स्टमा है, नम्बर वानमा चाहिँ के भनेको छ? Neither A nor B, neither A nor B will occur भनेको छ। एउटा चाहिँ यो छ। अब यो नाइदर ए नर बी भनेको यसलाई नोटेसनमा लेख्दाखेरि पिए युनियन बी को कम्प्लिमेन्ट सोधे यसले है। पिए युनियन बी, एमा पनि नपर्ने बीमा पनि नपर्ने है। ए युनियन बी को कम्प्लिमेन्ट। नाइदर भनेको यो मैले पहिले पनि अघिल्लो क्लासमा पनि लेखाइसकेको छु यो।
यसको नोटेसन के हुन्छ भन्ने कुरा। भने अर्को चाहिँ B will occur given that A has occurred भनेको छ। भनेको टूमा यसले सोधेको probability of B will occur भनेको हामीले बी को प्रोबेबिलिटी हामीले फाइन्ड गर्नुपर्ने छ given that A has occurred, A चाहिँ पहिले अकर भइसकेको छ। यो दुईटा प्रोबेबिलिटी हामीले फाइन्ड आउट गर्नुपर्ने छ। कसरी गर्ने त अब है? A or B, A union B को कम्प्लिमेन्ट चाहिएको छ भने हामीले ए युनियन बी फाइन्ड गर्यो, क्यालकुलेट गर्यो भने त A union one minus A union B गर्ने बित्तिकै के आउँछ? कम्प्लिमेन्ट आइहाल्छ है। त्यो भएर यो नम्बर वानको लागि यो सोल्युसनमा है, सोल्युसनमा नम्बर वानको सोल्युसनको लागि पिए युनियन बी कति छ यो निकालौँ पहिला। पिए युनियन बी गर्यो भने कम्प्लिमेन्ट भनेको वानबाट घटाइदियो भने आइहाल्छ है। यो भनेको PA plus PB minus PA intersection B हुन्छ। र पिए को भ्यालु हामीलाई दिएको छ 0.35, पिबी पनि थाहा छ 0.20, पिए इन्टरसेक्सन बी है, पिए अर बी चाहिँ अलरेडी दिएको छ हो, पिए अर बी चाहिँ अलरेडी दिएको रहेछ। ल त्यसो भएदेखि ए युनियन बी चाहिँ हामीलाई पहिले दिएको रहेछ 0.45 दिएको रहेछ भने इन्टरसेक्सन चाहिँ कति हुन्छ? पिए इन्टरसेक्सन बी हामी पत्ता लगाउँ है। अर यो यसलाई अगाडि लिएर आउँ है, PA intersection B equal to 0.35 plus 0.20, यो दुईटा प्लस गरेर लेखिदिइहालौँ, 0.55 हुन्छ र यो 0.5 0.45 चाहिँ 45 चाहिँ पछाडि जाने भयो। यो भनेको 0.55 minus 0.45 गर्दा कति हुन्छ? 0.10 हुने भयो। इन्टरसेक्सन चाहिँ यति आयो है। अब हामीलाई चाहिएको चाहिँ के हो भन्दा यो PA sorry B given A चाहिएको छ एउटा, अर्को चाहिँ के चाहिएको छ? पिए युनियन बी को कम्प्लिमेन्ट चाहिएको छ है। अब यो नम्बर 1 2 भन्दा पनि मैले फर्स्टमा चाहिँ ओभरअलमा सबैको लागि यो गरेँ। अब वानको लागि चाहिँ अब यहाँबाट सुरु गरौँ है सोल्युसन। वानको लागि चाहिँ यो युनियन अलरेडी दिएको छ, त्यो भएर सिधै आउँछ। वानको लागि त यो सोल्युसन चाहिएन, यो चाहिँ अर्को यो दुईको टूको लागि चाहिँ यो चाहिन्छ है। अब वानमा चाहिँ पिए युनियन बी कम्प्लिमेन्ट भनेको 1 minus PA union B हो है। ल यो त युनियन त अलरेडी दिएको छ, सजिलोसँग आउने भयो। कति हुन्छ? 1 माइनस 0.45 गरिदियो भने कम्प्लिमेन्ट भइहाल्यो। यो भनेको 0.55 भयो, सजिलोसँग आयो, वानको चाहिँ आइहाल्यो, यति भएपछि भयो। अब टूमा पी बी गिभन ए, यो किन यो इन्टरसेक्सन किन निकालेको भन्दा यहाँ फर्मुलामा छ नि, बी गिभन ए भनेको PA intersection B upon P, यो ए चाहिँ अलरेडी अकर हो, पी एले डिभाइड गरिदिने। यही इन्टरसेक्सनको लागि मैले यहाँनिर यो क्यालकुलेसन गरेँ है। यो इन्टरसेक्सन चाहियो, इन्टरसेक्सन दिएको छैन त्यहाँ क्वेसनमा, त्यो भएर यसको लागि चाहिँ मैले इन्टरसेक्सनको भ्यालु चाहिँ अलरेडी क्यालकुलेसन गर्नु पर्यो। इन्टरसेक्सन कति आएको छ? 0.10 अपन पिए चाहिँ कति छ? 0.35। यो 0.1 अपन 0.35 गर्दा कति हुन्छ? यो चाहिँ 10/35 हुन्छ। सकेसम्म यसलाई डेसिमलमा भन्दा पनि फ्रेक्सनमै लेखिदिँदा हुन्छ, किन अब नभए डेसिमलमै निकाल्दा केही फरक परेन, किनभने सबै डेसिमलमा छ है। ल यसलाई चाहिँ 10/35 नगरिकन डाइरेक्टली डेसिमलमै लेखौँ न त कति हुने रहेछ, हिसाब गरेर त कति आउँछ यो?
0.28 आउँछ।
0.28। ल पी बी गिभन ए चाहिँ कति हुने रहेछ? 0.28 भयो। यो युनियन यो फर्मुला कहाँबाट आयो भने, यो फर्मुला कहाँबाट आयो यो युनियनको कम्प्लिमेन्ट भन्दा पिए कम्प्लिमेन्ट भनेको 1 माइनस पिए हो के, हो यही फर्मुलाबाट आएको है। यो युनियनको होल कम्प्लिमेन्ट भनेको 1बाट पिए युनियन बी माइनस गरिदियो भने आउने रहेछ। यो पिए कम्प्लिमेन्ट चाहियो भने 1 माइनस पिए गरिदियो भने आउँछ, एक्ज्याक्टली सेम छ। ए को ठाउँमा यहाँ ए युनियन बी भन्ने छ, होल कम्प्लिमेन्ट लगाएपछि एउटै भयो है। एमा मात्रै होइन, बीमा अथवा इन्टरसेक्सन जुनमा पनि यो फर्मुला चाहिँ एप्लाई गर्न सकिन्छ। र यो तरिकाले हामीले गर्न सक्ने भयौँ। अब यस पछाडिको क्वेसनहरू चाहिँ अब कतिसम्म गर्न सकिन्छ ट्राई गर, अथवा मैले नै गरिदिउँला। पछाडिका क्वेसनहरू चाहिँ कति बाँकी रहन्छ, सिमिलर टाइपको क्वेसनहरू चाहिँ